पुर पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो, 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 आयो।
स्वदेश र विदेश।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
यहाँबाट त्यस्तै रहेछ, तर दिनै हिँड्ने हामी जस्तो रमाइलो।
बाटै देखिँदैन त।
उहाँ राम्रो छ, राम्रोसँग हेर्नु ला लु है, एकछिन रोकौँ होला हौ गाडी।
गाडी देखिँदैन
त्यो धुलोले केही देखेन है भन्नु।
यो कहाँको बाटो अरे भन भन भन्छ, नवलपुरको बाटो, लुम्बिनी गएका होइन हामी।
नमलपुरको बाटो, मङ्गलपुर बाटो,
गाडीहरू जम्पिङ
जम्पिङ।
जम्पिङहरू आइरहेछन्।
बाई।
आदरणीय दर्शकवृन्द नमस्ते। फेरि पनि यहाँहरूमाझ एउटा भ्रमणको भिडियो लिएर उपस्थित भएको छु। 2024 को अन्तिमतिर हामी नेपालमा थियौँ भने पोखरा घुमे पश्चात लुम्बिनी जानुपर्छ भनेर लुम्बिनीतिर
रुखहरू हेर
गौतम बुद्धको यो लुम्बिनी भन्ने ठाउँ
जाँदैछौँ हामी। यहाँ हजुरहरूले देखिहाल्नुभयो, अगाडि सुनिहाल्नुभयो होइन।
लुम्बिनी भन्ने ठाउँ कहाँ हो? लुम्बिनी गौतम बुद्ध।
हामी त्यस्तो बाटो आउँदै आउँदै यसरी अगाडि बढ्यौँ। बाटो नचिनेर बाटोमा मानिसहरूलाई सोध्दै बाटो कतापट्टि हो भन्दै त्यसरी हामी अघि बढ्यौँ र
यो चाहिँ भैरव, हामी गौतम बुद्ध भेट्न जाँदैछौँ।
बेलुकाखेरि हामी लुम्बिनी पुगेका थियौँ। र हजुरहरूलाई यो हाम्रो भ्रमण कस्तो रह्यो यी सम्पूर्ण कुरा देखाउनेछौँ, हेर्नुहोला।
गौतम बुद्ध जन्मेको ठाउँ हेर्न जाँदैछौँ।
हामी लुम्बिनीको गेटमा आइपुगेका छौँ।
लुम्बिनी गेट, लुम्बिनी गेट।
जब हामी गेट काटिसक्यौँ त्यस पछाडि चाहिँ हामीले एउटा हाम्रो गाडीलाई चाहिँ राखेर अर्को एउटा गाडी खोज्यौँ अनि त्यो गाडीमा चढेर हामी फेरि अगाडि बढ्यौँ।
भन्नु त हामी अहिले कहाँ जाँदैछौँ?
अहिले सिङ्गापुरमा हामी जाँदैछौँ।
सिम्बापुर मन्दिर।
सिङ्गापुर मन्दिर, यो सभा हल हो, Meeting hall.
ए, यो सभा हल। ए,
अहिले यो लुम्बिनी क्षेत्रमै छौँ हामीहरू। अनि यो फेरिमा चाहिँ यहाँ विभिन्न देशले विभिन्न त्यही गुम्बाहरू, ठुल्ठुलो मन्दिरहरू भनौँ न, यस्तो बनाएको रहेछ। अनि यी ड्राइभर दाइले चाहिँ हामीलाई अहिले यो सिङ्गापुरले बनाएको ठाउँमा चाहिँ लग्दै हुनुहुन्छ।
Welcome to Singapore temple.
सिङ्गापुरले बनाएको गुम्बामा पुगेर हामीले केही फोटोहरू स्न्याप गऱ्यौँ। यहाँ मान्छे हुनुहुन्छ अनि यतापट्टि म बे, अनि हामीले यसरी फोटो खिच्यौँ। त्यस पछाडि त्यहाँबाट निक्लेर अर्को स्थानतिर हामी पुगिसकेका छौँ। अनि त्यहाँ चाहिँ अब विभिन्न देशले बनाएका विभिन्न गुम्बाहरू अनि मन्दिर भनौँ न हाम्रो सजिलो भाषामा यी ठाउँमा र चाहिँ यो एकदमै एउटा शान्ति क्षेत्र, धार्मिक क्षेत्र होइन।
फ्रान्सको, यो चाहिँ नेपालको।
जीवनको पहिलोचोटि हामीहरू यस स्थानमा पुगेका थियौँ। एकदमै आनन्द, एकदमै रमाइलो लागेको महसुस गरेका थियौँ। यहाँनिर चाहिँ एकदम ठुलो पोखरी जस्तो थियो अनि यहाँ हेर्दै यहाँ फोटोहरू खिच्ने कामहरू पनि गऱ्यौँ हामीले। अनि यहाँ नेपालले बनाएको पनि, अरू अरू देशहरूले बनाएको पनि हेर्दै हेर्दै इन्डियाले पनि बनाएको रहेछ होइन। यी सबै कुराहरू हेर्दै फोटो खिच्दै हामीले एक दिन भनौँ न 4-5 घन्टादेखि लिएर अलिक बेसी नै यस स्थानमा समय बितायौँ। एउटा छुट्टै आनन्द, जुन पोखरामा भएको आनन्दभन्दा पनि अर्को छुट्टै खालको किसिमको आनन्द। अनि त्यस पछाडि हामी यो मन्दिरमा पुग्यौँ। यो मन्दिर अब धेरैभन्दा धेरै वर्ष अगाडि बनिएको होइन। अनि यहाँभित्र प्रवेश गऱ्यौँ। यहाँ कतिवटा ढोकाहरू चाहिँ बन्द हुँदो रहेछन्, त्यो खोल्न पाइँदो रहेछन्। यी कुराहरू हेऱ्यौँ। यसको आसपासमा पनि हामीले यसरी हेऱ्यौँ। यो धेरै वर्ष पुरानो भन्ने कुरा छ। अनि यसरी हेऱ्यौँ, हजुरहरू पनि हेर्नुहोला। जीवनमा अत्यन्तै खुसी भएको दिन हो यो मेरो।
सानैदेखि भगवान गौतमबुद्ध जन्मिएको ठाउँमा पाइला टेक्ने अनि त्यस भूमिलाई स्पर्श गर्ने सोचमा म जहिले तहिले रहिरहेँ। अनि योचोटि चाहिँ अथवा यो 2024 को अन्तिममा चाहिँ यसरी मलाई त्यो जुरेको थियो। अनि परिवारसहित हामीहरू त्यहाँ पुगेका थियौँ। मेरा दुईजना बहिनीहरू अनि भान्जी अनि भान्जा, हामी यसरी त्यो ठाउँमा पुग्यौँ। र जब यो ठाउँमा पुगेर यसको दृश्य अवलोकन गर्न पाएँ, अत्यन्तै खुसी जागेको थियो मनमा। कता कता जीवनै एउटा पवित्र भएको महसुस गरेको थिएँ। यो चाहिँ अब गौतमबुद्ध जन्मेको स्थान नै चाहिँ होइन, तर पनि त्यही पेरिफेरी नै हो। लेटर अन म त्यो गौतमबुद्ध जन्मेको ठाउँमा पुग्नेछु होइन। हजुरलाई यो भिडियो पनि देखाउनेछु। हजुर जानु भएको होला कतिजना त, कतिजना जानु भएको छैन होइन। जानु भएको छैन भने ट्राई गर्नु होला, भएन भने यही भिडियोमा हेर्नु होला। अब हुन चाहिँ गौतमबुद्ध जहाँ जन्मिनु भयो त्यो ठाउँभित्रमै त हामीलाई पक्कै पनि त्यहाँ क्यामेरा लगेर अथवा यो मोबाइलले फोटो खिच्न भिडियो गर्न त पाइँदैन पक्कै, त्यो त सबैलाई पनि थाहा छ होइन। त्यस्तो पवित्र ठाउँ अनि त्यसको लोकप्रियता घटाउनका निम्ति पनि त्यो गर्नु हुँदैन, हामीले त्यो जसले कसले पनि गर्नु हुँदैन, हामीले पनि जानेर पनि गर्नु हुँदैन, त्यो चाहिँ पाइँदैन। तर पनि त्यसको बिल्डिङ जहाँ चाहिँ गौतमबुद्ध जन्मिनु भयो त्यही मुनि त्यही बिल्डिङ अथवा त्यही भवनको वरिपरिको भिडियोहरू चाहिँ हजुरहरूलाई अवश्य यहाँ अगाडि राख्ने नै छ। हेर्नु होला अन्तिमसम्म, कमेन्ट गर्न नछोड्नु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला होइन। म अगाडि देखाउँदै जान्छु। अनि यो मन्दिरमा पनि हामी धेरै बेर बस्यौँ अनि यहाँनिर थोरै सहयोगहरू पनि चढायौँ मऱ्यौँ। अनि त्यस पछाडि फेरि यहाँबाट निक्लेर अर्को ठाउँमा गएका छौँ हामीहरू, हेर्नु होला।
ब्यागसँग खिच्छु।
उता हेऱ्यो नि त।
मेरो त्यो चाहिँ यता राखिदिन्छु ल, ब्याग चाहिँ यता राखेँ।
अलि यता हो, अलि यता चाहिँ। ओके।
ओके भन्छ, म एउटा मात्रै खिच्ने, धेरै नखिच्नु।
यस पश्चात हामीहरू फेरि अर्को स्थानमा जानेवाला छौँ र अब हेर्नुहोला यो स्थान पनि एकदमै रमाइलो, हजुरलाई पक्कै पनि राम्रो लाग्नेछ। यहाँ हामी गयौँ।
राम्रो आयो?
यो
यता फर्किन्छु नि त ल।
लु यता फर्क।
आयो राम्रो?
मेरो पनि खिच पार। यता फर्केर खिच।
तपाईँ यदि यो ठाउँमा गएर बस्नुभयो भने अन्त कतिजनालाई जानुभएको हुन्छ होइन। मलाई चाहिँ यो ठाउँ छोडेर फेरि अर्को ठाउँमा नजानु जस्तो लागेको थियो। यस्तो राम्रो ठाउँ होइन, यो नेपालमै पर्छ र भन्ने खालको पनि देखिन्छ। अनि देखिन्छ यहीँ बसिराख्नु, यहीँ पूजापाठ गर्नु होइन, यो एउटा शान्तिमय क्षेत्रमा, यो शान्ति क्षेत्रमा अब मन पनि कतै पनि नजाने, एकैतिर मात्रै जाने होइन। यो ठाउँमा यसरी रहन बस्न मन परेको थियो मलाई चाहिँ। हजुरहरूलाई पनि त्यस्तै फिल हुनसक्छ जानुभयो र त्यहाँ महसुस गर्नुभयो भने। हामीले चाहिँ यसरी हेऱ्यौँ, घुम्यौँ अनि के गर्नु बाध्यता छ होइन, हिँड्नुपर्छ त्यहाँबाट त्यो यस स्थानबाट। अनि त्यस पछाडि यहाँबाट अर्को स्थानतिर हामी गएका छौँ।
भिडियो गर्न पाउँछ कि पाउँदैन सर? भिडियो गर्न पाउँछ?
मिल्दैन है यहाँ सबैले।
थाहा थियो, र पनि सरलाई सोधियो, पाउँदैन भन्नुभयो। त्यस पछाडि फेरि भित्र र पनि हेरेर त्यस पछाडि बाहिर आएर यसरी एक दुईवटा फोटोहरू खिच्यौँ। अनि फेरि यो बगैँचालाई केही कैद गरेर यसलाई चाहिँ आफ्नो मेमोरीमा राख्नका निम्ति कैद गरियो। अनि त्यस पछाडि हामीहरू यहाँबाट निक्ल्यौँ।
आज लुम्बिनीमा छु, भगवान बुद्धको भूमिमा। यो ठाउँ देखेर म एकदम एक्साइटेड छु, एकदम खुसी लागेको छ, रमाइलो लागिरहेको छ। यी यस्तो शान्त, यस्तो राम्रो ठाउँमा जीवनको पहिलोचोटि आइपुगेको छु। एकदमै एकदमै इन्जोय गरेको छु, रमाइलो लागेको छ। हेर्नु होला यहाँको दृश्य।
अब चाहिँ हामी यस स्थानबाट अर्को स्थानतिर जान तयार भइसक्यौँ र बहिनीको फोटो एउटा खिच्यौँ। त्यस पछाडि हामी गयौँ।
मंदिर में जब जाएंगे, घंटा बजाएंगे तो उससे टच होकर के घंटा भात होता है।
यो स्थान चाहिँ अब लुम्बिनीभित्रै पऱ्यो। यहाँ जहाँ अहिले हामी छौँ यो चाहिँ नेपाल सरकारले बनाएको गुम्बा अथवा मन्दिर भनौँ न। यस स्थानमा पनि हामी पुग्यौँ। यहाँभित्र पसेर हेऱ्यौँ अनि यसको बाहिरपट्टि निक्लिएर हामीले केही पिक्चरहरू खिच्ने कामहरू गऱ्यौँ। एउटा ठाउँ यो मेरी बहिनी अनि भान्जी आमा छोरी। अनि त्यस पछाडि हामीहरू यो शान्ति दीप जल्दै गरेको ठाउँमा पुग्यौँ। त्यहाँ चाहिँ यो दीप चाहिँ हुरी बतास पानी झरी जे आउँदा पनि यो बलिरहेको छ अरे, बलाइराख्ने हो अरे। अनि त्यसले गर्दा यो ठाउँमा आयौँ अनि यसलाई हेऱ्यौँ। त्यस पछाडि फेरि हाम्रो ड्राइभर दाइसँग केही कुराहरू गऱ्यौँ।
म छु न, अब तपाईँ जानुहोस् त्यहाँ 20 रुपियाँको एकजनाको टिकट लाग्छ।
उहाँले चाहिँ त्यहाँ गाडी राख्नु भएको थियो, हामीलाई त्यहाँ छोडिदिइराखेर जानुभयो। अब चाहिँ हामीहरू जहाँ गौतम बुद्ध जन्मिनु भएको थियो
म यताको गेटमा आउँछु।
त्यहाँ कति नम्बर गेटमा आउनु?
त्यस स्थानतिर जान ठिक पर्दैछौँ।
यहाँ गेट छ, सजिलो।
त्यो गेटमा आउनु?
म त्यहीँ छु। मेरो नम्बर चाहियो भने राख्नुहोस्।
जुन स्थानमा, जुन भवनमा गौतम बुद्ध जन्मिनु भयो त्यस स्थानतिर हामीहरू लम्किँदैछौँ। यहाँ अगाडि गएर टिकट काट्नुपर्छ अरे। यहाँनिर चाहिँ फोटोसोटो खिच्ने ठाउँ रहेछ। अनि त्यस पछाडि यहाँ फोटोहरू खिच्यौँ अऱ्यौँ। अनि मेरो श्रीमती रिता पौडेल, मेरो बहिनी आशा, रिना अनि भान्जी सूर्य हामी अगाडि बढ्यौँ। म चाहिँ मोबाइलमा फोटो अथवा भिडियो गर्ने भएकोले गर्दाखेरि देखिएन छैन, र पनि मै हो गर्ने चाहिँ अनि त्यस पछाडि यस्तो राम्रो फराकिलो बाटो होइन, साइड साइडमा यो बोट बिरुवाहरू, अनि यो बाटो हेर्दै हेर्दै हामीहरू त्यो टिकट काउन्टरतिर जाँदैछौँ।
यता आइगर। त्यहाँ पुगेर चाहिँ हामीले टिकट काट्नुपर्छ अरे।
त्यो टिकट काटेपछि चाहिँ अनि त्यहाँदेखि हामी भित्र पस्छौँ, हामी देखाउनेवाला छौँ, हेर्नुहोला।
लुम्बिनी हेर, यसरी पो जाँदैछौँ। यो भारी बेसी भारी भएर नि त।
लु आन्टी चाहिँ
अब चाहिँ हामी टिकट काटिसक्यौँ, त्यो अब भित्र प्रवेश गऱ्यौँ। यो देख्दै गरेको बिल्डिङ अथवा मन्दिर भगवान गौतमबुद्ध जन्मेको ठाउँ, यसै मन्दिरभित्र अथवा यसै गुम्बाभित्र चाहिँ भगवान गौतमबुद्ध जन्मिनु भएको। अब हामीहरू यस स्थानभित्र पनि जानेछौँ, तर अब अघि मैले सुरुमै भने त्यहाँभित्र चाहिँ हामीलाई क्यामेरा लान दिँदैनन् पक्कै पनि, फोटोहरू भिडियोहरू गर्नको लागि। यो बाहिरको स्थान वरिपरि हेर्नु होला, म वरिपरि पनि देखाउने छु हजुरहरूलाई। अनि यस स्थानतिर लम्किँदैछौँ, त्यो बिल्डिङतिर जानको लागि हामी खोज्दैछौँ बाटो। अनि त्यहाँभित्र पसेर हामीहरू हेर्नेछौँ कहाँनिर जन्मिनु भयो, त्यो जन्मस्थानै हेर्नेछौँ हामीहरू, त्यहाँको पवित्र ठाउँलाई छुनेछौँ आज हामीहरू। मेरो जीवनको सबैभन्दा
हामी पनि सिधै जानु होला हौ।
एउटा इच्छा, सबैभन्दा ठुलो इच्छा आज पुरा हुनेवाला छ। हामी त्यसतर्फ नजिकै नजिकै छौँ। म सानो हुँदाखेरि 3-4 वर्षको हुँदा आमाले कथा सुनाउनुहुन्थ्यो, अनि तिनै कथाले गर्दा पनि मलाई एकदम कौतूहलता जागेको थियो होइन, यो स्थानमा पुग्ने अनि गौतमबुद्ध जन्मेको ठाउँ, गौतम बुद्धले टेकेको ठाउँमा, हिँडेको ठाउँमा होइन हिँड्ने रहर एउटा सोच थियो, आज पुरा हुँदैछ।
त्यहाँ खेला उता खेलान पाइने रहेछ है।
हेर्नु होला तपाईँहरू पनि वरिपरि यसको स्थान। यो 7 सेन्चुरीदेखिको बिसीको कुराहरू छन् यहाँनिर लेखिएका छन्। हेर्नु न वरिपरि कस्तो छ, त्यति उहिलेदेखिको यो के के बनाउनु भएको त्यतिखेर होइन, यी कुराहरू छन् यहाँ। हामी जहाँ भगवान गौतमबुद्ध जन्मिनु भयो त्यो स्थानमा पुग्यौँ अनि त्यहाँको चाहिँ भित्ताको माटोको टिकाहरू लगाएपछि अनि बाहिर निक्लेर फेरि यसको वरिपरि परिक्रमा गर्नेवाला छौँ। अनि गर्ने क्रममा यतापट्टिको साइडमा हामी पुग्यौँ। यहाँ धेरै भिक्षुहरू हुनुहुन्थ्यो साइडमा, अनि यसै ध्वजा पतङ्गहरू टाँसिएका थिए होइन, विभिन्न मानिसहरूले आउँदाखेरि त्यहाँ चढाउने काम भएको होला। अनि हामीले यसरी हेर्दै हेर्दै घुम्दै घुम्दै यसको वरिपरि एक परिक्रमा लगायौँ। अनि त्यस पछाडि फेरि यहाँबाट निक्लिएर हामीहरू आफ्नो गन्तव्यतिर लागेका छौँ।
रिता, हाम्रो जुत्ता यता होइन र?
हेर्नुहोला हजुरहरू, अझै म अझै नै रेकर्ड गरिरहेको पनि छु।
जुत्ता हाम्रो यता होइन र? त्यता अनि यताबाट जाउँ न नि। के ए मिल्दैन होला। यताबाट जाउँ। होइन, यसो घुमेर यसो जानुपर्ने रहेछ।
एकदमै ताजुब लागेको होइन, यस्तो पुरानो पुरानो सयौँ वर्ष अगाडिका कुराहरू जस्ताको तस्तै छ होइन। अनि यसलाई चाहिँ अझै संरक्षण गर्ने हो भने यो अझै हजारौँ वर्षसम्म बचाउन सकिने रहेछ। एकदमै राम्रो ठाउँ, एउटा पवित्र ठाउँ होइन, शान्तिमय ठाउँ। यस्तो ठाउँमा चाहिँ नि हामीले 2-4 घन्टा बिताउने मौका पायौँ यस स्थानमा मात्रै। अनि तर पनि अब रेकर्डहरू मजाले गर्ने ओर्ने चाहिँ थिएन, किनभने मसँग समय पनि अनि अर्को चाहिँ त्यो क्यामेराहरूको पनि अलिक समस्यै भइरहेको थियो, अनि त्यसले गर्दा पनि हो।
उहाँ जुब्रा हेरेको गर न।
यो चाहिँ मन्दिरको अर्को भाग, अर्कोपट्टिको साइडको भाग, अनि यहाँ यस्तो देखिएको थियो होइन। अनि त्यस पछाडि यहाँ भान्जी फोटो खिच्छु भन्न थालेन, फोटो खिचिदिएँ।
यो निकालेर पुरै।
अनि यता रिता मेरी जान, अनि मेरी जानको फोटो खिचेपछि अनि यो एउटा ब्यानर छ, अनि त्यहाँ हामीले हात लगाएर अनि फोटोहरू खिच्छु। मैले पनि खिचेको छु, हेर्नु होला यसरी खिचेँ मैले पनि होइन। यो स्थान एउटा मेरो लागि चाहिँ दुर्लभ स्थानै थियो होइन। अनि बहिनीहरू आशा र रिना, त्यस पछाडि हामीहरू निक्लेर अनि आफ्नो गन्तव्यतिर लाग्यौँ। त्यसपछि यहाँको बाटोमा गङ्गा आइरहेको हो। हस् त, भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि कमेन्ट गर्न नभुल्नुहोला, लाइक गर्न पनि नभुल्नुहोला, सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
डिम गरिदियो भने राम्रो लाइट आउँछ।
हस् त, धन्यवाद भिडियो हेरिदिनु भएकोमा।
कसरी?
कस्तो थिचेर तल साइडमा लाइट राम्रो बल्छ।
यो चाहिँ बुटवल होइन भान्जा?
होइन नि, बुटवल आइपुग्न आँटेको छ।
अँ।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईँले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।